पार्टी सभापति भइसकेका मान्छेहरूलाई पनि बटा आउँछ थोरै थोरै, पैसाको बिटो केही मिल्छ?
रात रात होइन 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 छैन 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 छैन, बिल्कुल छैन।
छैन नि, छैन नि, छैन। हात छातीमा राखेर भन्न सक्नुहुन्छ?
कसैले छातीमा हात राखेर भन्छु मैले, कसैले पनि त्यो प्रुफ एउटा यति प्रुफ ल्याएर आउँछ भने मैले अहिले राजनीतिक संहिता चाहिएन, देशलाई घाँडो।
हजुर हजुर। अनि त भन्नु चाहिएन।
म आफै महामन्त्रीको कार्यक्रममा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर म महामन्त्री विश्वप्रकाश शर्माको कार्यक्रममा बोलेको मान्छे म।
तपाईँकै गृहमन्त्री तपाईँको पार्टीको हुनुहुन्छ रमेश लेखकजी, उहाँको अवस्था हेर्नुहोस् त, 50 लाख रुपियाँ उहाँको सचिवालयमा 50 लाख रुपियाँ दिनमा आउँदो रहेछ अध्यागमन एयरपोर्टबाट।
तर हो अब उहाँ
यो अवस्था छ।
हो 65-63 को आन्दोलनमा गणतन्त्र राजा फाल्ने उद्देश्य पनि थिएन।
हजुर, आज युवाको समस्या चाहिँ के छन् ठ्याक्कै भन्दा तपाईँले के देख्नुहुन्छ?
आज
युवाहरू आज विदेश गइरहेछन् नि, झोला बोकेर, हरियो पासपोर्ट बोकेर होइन।
एकदमै
अहिले त पासपोर्टको कलर पनि चेन्ज भएको छ होइन, अलिकति खैरो खैरो टाइपको भएको छ होइन। त्यही बुझ्नु पर्यो हामीले, खिचडी सिद्धान्त होइन।
खिचडी सिद्धान्त भनौँ न, खिचडीको सिद्धान्तमा छु होइन होइन होइन।
होइन कि चुनाव त महँगो छ, लड्नै सकिन, वडा अध्यक्ष लड्दा त 50 लाख खर्च हुन्छ भन्छन् त। दर्शकवृन्द नमस्कार, सीतापत्र अनलाइन टेलिभिजनको कार्यक्रम युवासँग युवाका कुरा कार्यक्रम युवा मञ्चमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। म खडग ओली। हामी कार्यक्रम युवा मञ्चमा विशेष गरेर युवासँग नै कुराकानी गर्छौँ, युवासँग केन्द्रित रहेर कुराकानी गर्छौँ, किनभने हामी युवाका चासोका विषय, युवाका मुद्दाहरू कार्यक्रम युवा मञ्चमा उठाउँछौँ र खास गरेर त्यस्ता युवाहरूसँग कुराकानी गर्ने गरिरहेछौँ जसले राजनीतिक, व्यावसायिक र अन्य विभिन्न किसिमबाट युवालाई नेतृत्वदायी भूमिकामा निर्वाह गर्दै युवाले युवाबाट केही कुरा सिक्नुपर्छ, समाजले केही कुरा बुझ्नुपर्छ र युवाले विशेष गरेर सिक्नुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यस्ता बहुआयामिक युवाहरूसँग संवाद गर्ने गर्छौँ। आज पनि हामीसँग कार्यक्रम युवा मञ्चका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आउनुभएको छ नेपाली कङ्ग्रेस गढवा गाउँपालिकाका सभापति युवा नेता किरण पौडेल। आज हामी उहाँसँग संवाद गर्दैछौँ। किरणजी, स्वागत छ कार्यक्रममा। कार्यक्रम युवा मञ्चमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आज एकदमै आराम छु।
आजभोलि केमा व्यस्तता हुनुहुन्छ भन्नुहोस् त?
आज भोलि घरायसी काम र राजनीतिमै व्यस्त छु।
घरायसी काममा, राजनीतिमा भनेपछि यसरी बुझौँ, तपाईँ चाहिँ अब राजनीति गरेर नै तपाईँहरू चाहिँ के गर्नुहुन्छ, आफ्नो जीविकापार्जन गर्नुहुन्छ कि पेसा व्यवसाय पनि छ तपाईँहरूको?
र होइन, यो सेवाको भावना, त्यसपछि हाम्रा युवाहरूलाई एउटा अग्रणी पन्थमा समाजको अग्रिम स्थानमा बसेर काम गर्न, समाजमा सामाजिक सेवा गर्नुपर्छ भन्ने भावना र युवाले केही गरेर देखाउनुपर्छ भन्ने भावनाका युवाहरूलाई अगाडि बढाउनमा हरेक कुराहरूमा म प्रोत्साहन गर्छु।
हजुर हजुर हजुर। ओके, भनेपछि युवाहरूलाई सशक्तिकरण गर्ने काममा तपाईँ राजनीतिको माध्यमबाट एउटा नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ गाउँपालिकाको होइन, गढवा गाउँपालिकाको।
सशक्तिकरण गर्ने राजनीति
भनेपछि आज युवाको समस्या चाहिँ के छन् ठ्याक्कै भन्दा तपाईँले के देख्नुहुन्छ?
आज
युवाहरू आज विदेश गइरहेछन् नि, झोला बोकेर, हरियो पासपोर्ट बोकेर होइन।
एकदमै
अहिले त पासपोर्टको कलर पनि चेन्ज भएको छ होइन, अलिकति खैरो खैरो टाइपको भएको छ होइन, त्यो बोकेर गइरहेछन् के। आज तपाईँहरू जस्तो युवा पनि राजनीति गर्दा गर्दै आज एउटा उमेर पार गर्ने अवस्था भइसक्यो होइन। भनेपछि तपाईँहरूले चाहिँ के चाहिँ गर्नुहुन्छ कि युवाहरूको लागि? केही पनि गरिरहनु भएको छैन, आज मौन भएर बसिरहनु भएको अवस्था छ क्या।
त्यो भन्न मिल्दैन।
मिल्दैन? हजुर
हामीले युवालाई एउटा सशक्तिकरणको लागि अगाडि बढ्नलाई हरेक कुराहरूमा मैले युवासँग होस्टेमा हैसे मिलाएर अगाडि बढ्छु, काम गर्छु।
हजुर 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 हजुर
हुन त नेपालमा केही पनि छैन र हाम्रो स्तरबाट, एउटा पालिकाको स्तरबाट हामीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस, मैले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको एउटा पालिकाको स्तरबाट त खासै सम्भव छैन।
हजुर हजुर
त्यही पनि आवाज उठाउनलाई युवाको पक्षमा, युवाका रोजगारीका अवसरहरूका लागि र युवालाई युवाका हरेक कुराहरूलाई अगाडि बढाउनलाई, युवा सशक्तिकरणको माध्यमबाट अगाडि बढाउनलाई मैले मेरो तर्फबाट म गरिराखेको छु।
सम्भव छैन। आवाज उठाउनु। हजुर। हजुर, गरिरहनु भएको छ।
एकदमै मैले होइन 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 त्यो होइन होइन
तर मौन देखिनुहुन्छ क्या तपाईँहरू जस्तो युवा नेता। तपाईँ मात्रै मैले भन्न खोजिरहेँ क्या, तपाईँ जस्तै अरू पनि पालिकाभित्र थुप्रै पार्टी छ होइन, औलामा हामीले गन्यौँ भने गनेर साध्य लाग्दैन, त्यति धेरै पार्टी छ क्या। तर एउटा साझा मुद्दामा, युवाको मुद्दामा, जनसरकारको पक्षमा होइन, जनताको हकहितका लागि त आज आवाज उठिरहेको छैन क्या। आज मौन, तपाईँ चुप, अर्को चुप, अर्को चुप, यस्तो अवस्था छ। किन यस्तो भइरहेछ क्या?
मैले भनिराखेको छु हरेक युवाहरूलाई, तपाईँहरूले आशको राजनीति गर्नुहोस्, लासको राजनीति नगर्नुहोस्।
हजुर हजुर हजुर।
अगाडि बढ्दै गर्दाखेरि आश भने कहाँनिर हुन्छ भनेपछि नि, मैले कुनै पनि युवालाई अगाडि बढाउनलाई मैले केही गर्छु, तपाईँहरू नडराउनुहोस्, किनकि उहाँहरूले तपाईँहरू स्वतन्त्र हुनुहुन्छ।
हजुर हजुर।
युवा भनेको एउटा स्वतन्त्र हो, हरेक पार्टीमा जान सक्छ, हरेक विचारमा जान सक्छ, हरेक कुराहरूमा ऊ अगाडि प्रस्तुत निर्धक्कसँग प्रस्तुत हुनु पर्यो कि ऊ।
हुन पर्यो।
मैले भने मैले मेरा पछाडि हरेक युवाहरू लाग्छ, त्यो युवाहरूलाई लाग्दै गर्दा किरणले केही गर्न सक्दैन भने मेरो पछाडि बिल्कुल नलाग्नुहोस्। तर मैले तपाईँहरूको आवाजमा साथ दिन्छु, तपाईँहरूका हरेक समस्याहरूलाई मैले बुझ्छु र तपाईँहरूलाई हरेक कुराहरूमा मैले अगाडि अग्रिम स्थानमा लैजान खोज्छु भने त्यो कुरामा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा बढ्नुहोस्।
बडा बडा ओके ओके, बडा मिठो कुरा।
हो, मैले र मैले एउटा कुरा, म राजनीति मात्रै गर्दैन है, म राजनीति मेरो एउटा के छ भने मैले अर्को एउटा सामाजिक सेवा गर्छु।
हजुर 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 हजुर।
म एउटा खेलकुद, मैले 30औं वर्ष मैले खेलकुद 30-35 वर्ष जति भयो होला म खेलकुदमा लागेको होइन।
खेलकुदको माध्यमबाट युवाहरूसँग निरन्तर रूपमा जोडिरहनु भएको छ होइन तपाईँ?
खेलकुदको बाद बास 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 मैले हो होइन, म एउटा ताइक्वान्डोको एउटा मास्टर हो, म ताइक्वान्डोको गुरु हुँ, 6 dan black belt मास्टर हो।
हो, त्यो कुरा त हामी पनि देखेका छौँ नि त। हजुर हजुर। मास्टर हुनुहुन्छ तपाईँ, ओके, गुरु हुनुहुन्छ होइन? धेरैले तपाईँलाई गुरु मान्छन् नि। हो
म दाङ जिल्लाको केही औँलाहरूमा गनिने एउटा व्यक्ति पनि हो।
हो।
र म हरेक दिन 5 बजे उठेर मैले बच्चाहरूलाई ट्रेनिङ गराउँछु, अझै पनि म ट्रेनिङ गराउँछु बच्चाहरूलाई।
अहिले पनि? ओके ओके, हजुर।
ती बच्चाहरू भोलि गएर पुलिसमा जाउन्, आर्मीमा जाउन्, अथवा आफूले केही त्यसबाट आत्मविश्वास हुन्छ कि मैले केही गर्न सक्छु भनेर है।
हो, एउटा युवामा ऊर्जा भर्ने काम त निरन्तर रूपमा चलिरहेछ नि तपाईँको।
ऊर्जा कति चलिरहन्छ, कति त्यस्तो खालको रोजगारी मैले आफै पनि त्यो रोजगारी मैले उहाँहरूसँग फिस लिँदैन, फेरि अभिभावकहरूसँग निःशुल्क रूपमा मैले त्यो निःशुल्क रूपमा, किनकि म आफैमा राजनीति गर्ने नै, त्यो हेर्नुहोस् न, हरेक कुराहरूमा मैले ठाउँ ठाउँमा मेरा नै होइन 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 छैन छैन।
ओके। निःशुल्क रूपमा तपाईँ गरिरहनु भएको छ। फेरि त्यसमा पनि तपाईँले पार्टीको हेर्ने हो कि फेरि हुँदैन त्यस्तो त होइन? कहीँ फेरि काङ्ग्रेसका छोराछोरीका पार्टीका कार्यकर्ताका छोराछोरी ल्याऊ, म चाहिँ सिकाउँछु, अरूले चाहिँ दिनु हुँदैन, हामीले युवा जत्था बनाउनु पर्छ भन्ने पो छ कि तपाईँहरूको?
म अहिलेसम्म मैले कुनै पनि आफ्ना स्टुडेन्टहरूलाई, आफ्ना चेलाहरूलाई त कुन पार्टीमा छस्, त केमा गर्छस्, त हो उहाँहरू लाग्नु भएको छ।
हजुर हजुर हजुर।
कोही जनप्रतिनिधिमा उठ्नुभयो, कोहीले एउटा पार्टीलाई होइन पक्रेर हिँड्नु भएको छ, कोही कतातिर हिँड्नु छ, उहाँहरूलाई मैले केही पनि भन्दैन के, र स्वतन्त्र हुन्छ।
हजुर हिँड्नु भएको छ। उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
र रोजगारीका सिलसिलामा उहाँहरूलाई मैले फेरि कतिलाई स्कुलहरूमा, कतिलाई बोर्डिङ स्कुलमा जबको व्यवस्था गरेर होइन, म जाँदैन फेरि त्यहाँ इन्भल्भ हुँदैन, सरहरूले उहाँ स्कुलले मलाई खोज्छ, मैले उहाँहरूलाई पठाउँछु कि कति पुलिस आर्मी यस्तो छ।
पठाउनुहुन्छ। ओके।
मैले एउटा रोजगारीको सिर्जना होइन
भनेपछि रोजगारीको सिर्जनाको माध्यमबाट के काङ्ग्रेसलाई मजबुत बनाउने, काङ्ग्रेस पार्टीलाई मजबुत बनाउने, युवालाई मजबुत गराउने, पार्टीलाई मजबुत गराउने होइन।
माध्यमबाट होइन होइन होइन, म युवालाई मजबुत गराउने, युवालाई मजबुत गराउने। पाठ एउटा कुरा के हुन्छ भने म नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै गर्दाखेरि भोलि मलाई काङ्ग्रेसको सभापतिले यस्तो गरेछ भनेर त उदाहरण त दिइहाल्छ नि होइन।
गढुवा गाउँपालिकाको नेतृत्व गर्दै गर्दा हजुर हजुर दिइहाल्छ। हो हजुर हजुर
मैले त्यसले गर्दा काङ्ग्रेसलाई फाइदा हुन्छ भनेपछि मैले त्यति किन नगरेँ त?
हजुर।
सबै पार्टीले गर्न सक्छ नि त, अरू पार्टीले पनि त गर्न सक्छ होइन।
ओके, आज तपाईँको कुरा सुन्दा बडा गजब पनि लाग्यो। तपाईँ यति सृजनशील मान्छे हुनुहुन्छ, यति अहिले ऊर्जाशील पनि हुनुहुन्छ, ऊर्जा भर्नुहुन्छ युवाहरूलाई। ओके, यो धेरै राम्रो पक्ष लाग्यो। तपाईँ आज कहिलेकाहीँ देखिन्छ क्या तपाईँ खुमबहादुर पदको निकै कुरा गर्नुहुन्छ, यो खुमबहादुर पद चाहिँ के हो?
खुमबहादुर पथ एउटा यस्तो पथ हो, उहाँले नेपाली काङ्ग्रेसको लाई बलियो बनाउनलाई नेपाली जनताको भावना बुझेर र नेपालको समसामयिक परिस्थितिलाई बुझेर उहाँले नेपाली काङ्ग्रेसका एकदमै प्रभावशाली नेता हुनुहुन्थ्यो स्वर्गीय नेता खुमबहादुर खड्का, पूर्व गृहमन्त्री भइसक्नुको।
हजुर। बुझेर बुझेर पूर्व गृहमन्त्री भइसकेको मान्छे। हजुर।
उहाँले आफूले एउटा पदको वातावरण गर्नुभयो जसले काङ्ग्रेसलाई बलियो, जसको कारणले काङ्ग्रेस बलियो बन्छ, जसको कारणले देश बलियो बन्छ, जुन पथले गर्दाखेरि भोलि देशमा सलबलाइरहेका शक्तिहरू, जुन सलबलाइ धर्मका नाममा, जुन अहिले विभिन्न किसिमका धर्मका नाममा भदाइ खाने भाँडो बनाएछन् नेपाल देशलाई, हो त्यसलाई रोक्नको लागि
यो कसले बनाइरहेछ के भजाइ खाने भाँडो चाहिँ?
अब
किरणजी भन्नुहोस् त स्पष्ट, तपाईँ त युवा हुनुहुन्छ, स्पष्ट रूपमा भनिदिनुहोस् न, यो कसले चाहिँ गरेको रहेछ यस्तो काम?
अहिले हेर्नुहोस्, अहिलेको परिस्थितिमा नेपाली जनताको 62-63 को आन्दोलनले सङ्घीयतामा जाने पनि थिएन होइन, र एउटा धर्म
हजुर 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 हजुर। भनेपछि तपाईँ हजुर हजुर
निरपेक्ष, धर्मनिरपेक्ष हुने थिएन, धर्म सापेक्ष र अखण्ड नेपालको परिकल्पना गरेको थियो कि त्यस बेलाको पनि। हामी म होइन, यहाँ सुन्नु न, अहिले कस्तो छ सङ्घीयताले तपाईँको छोरा जन्मिँदै गर्दाखेरि कति हजार ऋण थोपरेर तपाईँको छोरामाथि कति हजारको ऋण थोपर्दैछौँ हामीले।
भनेपछि नेपाल खण्ड भइसक्यो अहिले, सङ्घीयता आवश्यक छैन, सङ्घीयता गलत हो भन्ने हुनुहुन्छ तपाईँ? हजुर।
मैले मेरो छोरा सन्ततिको लागि कति हजार ऋण थोपर्दैछौँ। आज देशमा हैन आर्थिक क्राइसिस भइसकेर हैन कति व्यवसायहरूले ठेक्कापट्टा गर्ने व्यवसाय ठेकेदारहरूले पैसा नपाएको स्थिति छ हैन।
हजुर। हजुर। होइन, यता सुन्नु।
हैन यहाँ सुन्नु न, यहाँ ऋण अहिले पनि भर्खरै सुने कति अरब ऋण फेरि निकाल्दैछ, माग्ने हिजोको बजेट अवस्थामा छ अरे भन्ने कुरा आइसक्यो होइन।
हजुर। अवस्थामा छ। हो, कतिपय बाह्य ऋण, कतिपय आन्तरिक ऋण छ एकदम।
भनेपछि यो आज अहिले तपाईँ हामीले एउटा एउटा के हुन्छ भने हामी स्थानीय नागरिकहरूले जल जङ्गल जमिन आफै उपयोग गर्न पाउने होइन, कहाँनिर पाइरहेछौँ?
हजुर हजुर। हो, कहाँ भएछ?
तपाईँले अहिले कर तिरेर अहिले एउटा केही लिन सक्नुहुन्न।
हजुर।
एउटा तपाईँलाई अलिक राज्यलाई राजस्व तिर्छु, मलाई यति
मैले त दाउरा एक भारी दाउरा ल्याउन सक्दैन जङ्गलबाट, मेरो घर जङ्गल नजिक छ, मैले खोलाबाट एक मुठी गिट्टी पनि उठाउन सक्दैन के अवस्था त त्यो भयो नि त।
सक्नुहुन्न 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 कानुन हो, त्यस्तो अवस्था भयो क्या, त्यो भयो त, त्यो जर्जर अवस्था
तर अहिले तपाईँले हेर्नुभयो भने गढवा गाउँपालिकाभित्र राप्ती नदी, अहिले राप्ती नदी त यही दौखरी भएर बग्छ होइन, आज कति उत्खनन भइरहेछ नि, भइरहेछ नि आज।
बग्छ हो।
हेर्नुहोस् त, डाइरेक्ट लगेर कहाँ डम्किन गरिरहेछ भन्दा आज क्रसरमा लगेर।
अनि गरिब जनताले तपाईँले एक ट्र्याक्टर तपाईँलाई गिट्टी बालु चाहियो भने तपाईँले त्यहाँबाट पाउनुहुन्न होइन, महँगो शुल्क बास हो।
हजुर हजुर। मैले पाउँदैन, मैले किन्नुपर्छ महँगो शुल्कमा, मैले सोच्दै नसोचेको शुल्कमा।
यो त्यही भएर सङ्घीयता देशलाई घाँडो भयो, नेपाली जनतालाई घाँडो भयो।
हजुर। घाँडो भयो सङ्घीयता, घाँडो भयो पक्का।
यो त्यति बेला नेपाली काङ्ग्रेसका प्रभावशाली नेता स्वर्गीय खुमबहादुर खड्काले सङ्घीयता देशलाई चाहिँदैन होइन, अखण्ड नेपाल देश हुनुपर्थ्यो।
हजुर हजुर। तर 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 किरणजी, एकैछिन मैले रोकेँ तपाईँलाई, एकैछिन है।
अनि र अर्को कुरा
तपाईँको पार्टी त फेरि यही व्यवस्थामा रहेर मजाले चाहिँ चलिरहेछ त। हेर्नुहोस् त, तपाईँकै गृहमन्त्री तपाईँको पार्टीको हुनुहुन्छ रमेश लेखकजी, उहाँको अवस्था हेर्नुहोस् त, 50 लाख रुपियाँ उहाँको सचिवालयमा 50 लाख रुपियाँ दिनमा आउँदो रहेछ अध्यागमन एयरपोर्टबाट।
चल्या छ तर हो, अब उहाँ
यो अवस्था छ,
हो त्यो कुरा अहिले हामीले मिडियाबाट सुनेर सुन्दै आएको कुरा होइन, सुन्दै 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 आएको कुरा।
त्यो वास्तविकता हो नि, त्यो त स्वीकार गर्नुहुन्छ नि, यही व्यवस्थाभित्र हो नि त्यो त।
अब त्यसलाई अब मैले अहिले माथिको केन्द्रको राजनीतिसँग जोडेन छ होइन।
हजुर। तर यो त तपाईँ त त्यही पार्टीको छाताभित्रै हुनुहुन्छ नि।
र अर्को कुरा के छ भन्दा म त्यो पार्टीको छाताभित्र छु, मैले कतिको जिम्मा ल्याएको छु, नेपाली काङ्ग्रेस गढवा गाउँपालिकाले कहाँनिर गलत गरेको छ त्यति मात्रै मैले जिम्मा लिने हो,
हजुर हजुर। भनेपछि गढुवा गाउँपालिका नेपाली कङ्ग्रेसले गलत गरेका छैन,
अझैसम्म गरेको छैन गर्न।
तर यो जुन राप्ती नदी उत्खनन भइरहेछ यहाँ त तपाईँहरू त मौन हुनुहुन्छ कि तपाईँहरू पार्टी सभापति भइसकेका मान्छेहरूलाई पनि बटा आउँछ थोरै थोरै, पैसाको बिटो केही मिल्छ?
यस्तो रात रात होइन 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 छैन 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 बिल्कुल छैन।
छैन नि, छैन नि, छैन। हात छातीमा राखेर भन्न सक्नुहुन्छ?
कसैले छातीमा हात राखेर भन्छु मैले, कसैले पनि त्यो प्रुफ एउटा यति प्रुफ ल्याएर आउँछ भने मैले अहिले राजनीति चुप्प होइन।
हजुर हजुर। अनि तपाईँहरू चुप्प चाहिँ किन के? जनतालाई सचेत बनाउनु पर्दैन?
एउटा कुरा के छ, कानुनका हरेक पाटाहरू हुन्छन्।
तपाईँहरूको कर्तव्य हुँदैन? हजुर।
कानुन हेर्ने निकाय नेपाली काङ्ग्रेसको पार्टी होइन।
होइन। हजुर।
कानुनका निकायहरू पालिका छ, ओडा छ, होइन होइन होइन, प्रशासन छ, न्याय अदालत छ होइन, यावत कुराहरू होइन, कानुनी होइन होइन होइन।
तर सम्बन्धित ठाउँमा त घचघचाउनु पर्ला त, जानु पर्ला त। हजुर। अदालत, न्याय, कानुनी निकाय त मौन छ त, सबै मिल्यो त्यो त सरकार हो नि, सरकारको भित्र आए सबै।
यस्तो हुन्छ तपाईँको के हुन्छ भने ती सबै कुराहरू सीमा मिचेर नै जान त मिल्दैन हेर्नुहोस् होइन।
हजुर हजुर हजुर।
अब निश्चय पनि राज्यका निकायहरूले त्यसलाई अनुगमन गरेकै छ होला, गरेका छ होला है, होइन होइन
गर्या छ। अनि तपाईँहरू जस्तो युवा नेताले चाहिँ नि गर्या छ भन्नुहुन्छ क्या, गर्या होला भन्नुहुन्छ, गर्या छ कि नै कि त्यसको तपाईँहरूले त लेखाजोखा गर्नु पर्ला कि र?
होइन गरे होइन। हामीलाई त्यो अधिकारभित्र पर्दैन, हामी सङ्गठन गर्ने अधिकारमा पर्छौँ। हामी नेपाली
होइन, जनतालाई जागरुक बनाउन पनि अधिकार छैन तपाईँहरूलाई?
एउटा जागरुक त गराउँछौँ नि हामीले, जागरुक एउटा कुरा जागरुक गराउँदैमा त्यो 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 जागरुक गराउने काम त हामीले गरिरहेछौँ होइन, हरेक कुराहरू गरेर।
खै त जागरुक गराएको क्या? हजुर हजुर, गरिरहनु भएको छ।
तर विधिको शासन अनुसार उनीहरूले जस्तो उत्खननका विषय अहिले गढ गाउँपालिकाले रोकेको छ होइन, उसको क्वान्टिटी पुग्यो, मैले अस्ति अध्यक्षज्यूलाई पनि सोधेँ, क्वान्टिटी पुग्यो भन्नुभयो, क्वान्टिटी पुग्यो रोक्यो होइन, अहिले रोक्या छ होइन, क्वान्टिटी पुग्यो रोक्यो गौडा गाउँपालिकाले।
हजुर हजुर। रोक्यो, अहिले रोक्यो। हजुर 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 हजुर।
अब रोक्यो त आखिर क्वान्टिटी पुगेर रोक्यो होइन। क्वान्टिटीमा अलिकति कस्तो भने त्यहाँ अलिकति गढवा गाउँपालिकाले अब क्वान्टिटी पुगे पनि बेचेको बेचै गर्थ्यो होला भनेपछि त्यहाँ अलिअलि कानुनले छुन्थ्यो होला के, तर रोक्यो नि त होइन।
तर आज जनताले त्यहाँबाट एक ट्रिप गिट्टी आफ्नो नदी खोलाबाट नपाउने, एक बाहिरी दाउरा नपाउने होइन, चौकीदार आएर त्यहाँ चाहिँ खोज्ने, समितिका मान्छे आउने होइन, यस्तो किसिमको यो जन्जाल छ नि, यो चाहिँ हट्छ कसरी के?
मैले हो यही कुरा होइन, त्यो मैले यसलाई पनि भनेको। अब आफू त जनप्रतिनिधि परेन हेर्नुहोस्, त्यहाँ गएपछि त्यसका नियम कानुन सबै कुराहरू थाहा होला, धेरै कुराहरू मलाई अध्ययन पनि गरेको छैन मैले, किनकि त्यतातिर अध्ययन पनि कसो भने हामीलाई पार्टी सङ्गठन गर्ने, पार्टीका कार्यकर्ताहरूको समस्याहरूलाई बुझ्ने, जनप्रतिनिधि माझमा लगिदिने, कार्यान्वयन गर्ने काम त जनप्रतिनिधिको हो नि त होइन।
हजुर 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 हो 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 हजुर
हामीसँग पार्टीसँग गएका सबै उहाँहरूले पनि हामीलाई सबै कुराहरू त दिनुहुन्न नि त होइन, केही उहाँहरूका आन्तरिक कुराहरू होला नि, से भने पार्टीका सङ्गठनका कुराहरू सबै हामीले उहाँहरूलाई भन्दैनौँ त होइन।
हजुर भनौँ न
अनि त्यस बिचमा के हुन्छ भनेपछि हामीले जनताका समस्याहरूलाई उहाँहरूले भनेछौँ, रसिद काटेर 12 महिना खोलिदिनुपर्छ, उहाँहरूलाई अप्ठ्यारा होलान्, तर त्यतातिर म गएन, ती कुराहरूमा म गएन हेर्नुहोस्। र अघि तपाईँले गरेको कुरा, अघि तपाईँले गरेको खुमबहादुर पथमा एउटा के पर्छ भने चाहिँ नेपाली काङ्ग्रेसले अवलम्बन गरेको त्यस बेला बीपीका विचार सिद्धान्तसँग आधारित कुराहरूमा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपाल होइन
ओके ठिक छ। अब हजुर भनेपछि तपाईँ यो भन्नुहुन्छ आज नेपाली काङ्ग्रेस आज बीपीको सिद्धान्तमा छैन, छैन, यो सत्य हो होइन?
छैन छैन, सत्य हो।
आज कुन सिद्धान्तमा छ त यो?
अब आज त
माओवादी एमालेको सिद्धान्तमा?
अब
त्यही बुझ्नु पर्यो हामीले, खिचडी सिद्धान्त होइन।
खिचडी सिद्धान्त भनौँ न, खिचडीको सिद्धान्तमा छ,
तपाईँले यसरी बोलिरहनु भएको छ, भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ है। हेर्नुहोस्, सार्वजनिक मञ्चमा बोल्दै हुनुहुन्छ, मिडियामा बोल्दै हुनुहुन्छ
केही छैन। म आफै महामन्त्रीको कार्यक्रममा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर म महामन्त्री विश्वप्रकाश शर्माको कार्यक्रममा बोलेको मान्छे म होइन।
तपाईँले। हजुर, उहाँहरूको प्रतिक्रिया के छ त यसमा?
उहाँको प्रतिक्रिया त अब त्यो कुरामा त उहाँहरूले प्रतिक्रिया दिन सक्दैन, किनकि नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो भेला भनेको महासमिति सम्मेलन हुन्छ, महासमितिको भेला हो होइन।
हजुर, तपाईँले त्यही राखिदिनु भयो कुरा प्रष्ट रूपमा।
होइन होइन, म त त्यहाँ पुग्दैन, तर नेपाली काङ्ग्रेसको महासमितिको बैठकबाट नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एजेन्डाका साथमा अनुमोदन भएको छ।
हजुर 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 हजुर
काङ्ग्रेसले त्यहाँ अनुमोदन गरेको छ, तर नेतृत्वहरू कहाँनिर चुकेको छ, नेतृत्वले जान्ने कुरा हो होइन।
अनुमोदन पनि भएको छ खुमबहादुर पद
खुमबहादुर पथ होइन, नेपाली काङ्ग्रेस भनौँ खुमबहादुर पथको बारेमा अनुमोदन भएको छ।
होइन? हजुर, भएको छ, उहाँका एजेन्डाहरू पारित भएका छन्, तर आज बाटो बिरायो नेपाली कङ्ग्रेसले भन्दै हुनुहुन्छ तपाईँ होइन?
एकदम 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 हिन्दू राष्ट्र हुनुपर्छ। नेपाली अहिले हल्का बाटो बिराएको छ, सायद जहाँसम्म यो अब अर्को महाधिवेशनसम्म सचिन्छ कि।
बिराएको छ होइन? अब तपाईँ त अहिले राजनीति गरिरहनु भएको छ, के छ अपेक्षा तपाईँको? अब जनप्रतिनिधि गाउँपालिका अध्यक्षसम्म आउने त्यो सम्भावना छ 84मा तपाईँको?
अब पार्टीले आवश्यकता ठान्यो भने होइन, म होइन होइन होइन, त्यो छैन छैन छैन, त्यो पैसा बुझाउनु छैन छैन, पक्का हो, छैन छैन, त्यो एकदमै झुट।
हजुर, त्यसको लागि त पैसा बुझाउनु पर्छ होला नि? पर्दैन? पैसा छैन? पक्का झुट बोल्नु भएको छैन? ठुलो बिटा लिएर जानुपर्छ नेताको घरमा भन्छन् त।
एउटा कुरा के छ भने हजुरलाई मैले कुनै आरोप लगाएँ भने होइन, हजुर राम्रो मान्छे हुन्छ, तर मलाई तपाईँ हजुर मन परेन भनेपछि मैले हजुरलाई एउटा आरोप लगाइदिन्छु कि फल्नु मान्छे त यस्तो थियो भनेर, होइन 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 होइन, त्यो अब आफूलाई थाहा छैन है, म लड्या पनि छैन र पार्टीमा नै, तर प्रचार प्रसार नै हिँड्यो नि त होइन।
हजुर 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 होइन क्या, चुनाव त महँगो छ, लड्नै सकिन, वडा अध्यक्ष लड्दा त 50 लाख खर्च हुन्छ भन्छन् त। थाहा छैन, तपाईँ लड्नु भएको छैन त्यसैले थाहा छैन। अहिलेसम्म चुनाव लड्नु भएको छ कि नै तपाईँ? हिँड्नुभयो। हजुर,
आजदेखि होइन, म त होइन 47-48 सालदेखिका प्रचारहरूमा हिँडेको हो नि त होइन, त्यस्तो मैले थाहा पाएको छैन होइन।
सुटुक्क ब्रिकेश चाहिँ यता र उता हुन्छ भन्छन् त। अनि नेपाली काङ्ग्रेसको राजनीतिमा तपाईँ लामो कति वर्ष भयो अहिले सक्रिय भएर?
म 46 सालदेखि, 46 सालको जनआन्दोलनमा म त्यस बेला 6 मा पढ्थेँ होला सायद, 6 क्लासमा, 6 क्लासमा पढ्थेँ म त्यहाँबाट गढवा स्कुलबाट, स्कुलमा गढवा स्कुलमा पढ्थेँ, गढवा स्कुलबाट नेपाली काङ्ग्रेसको झन्डा बोकेर हाफ प्यान्ट लगाएर लमेमा नारा जनआन्दोलनमा सहभागी भएको मान्छे म।
46 सालदेखि। हजुर, कति वर्ष हुनुहुन्थ्यो त्यति बेला? त्यति बेलादेखि नेपाली कङ्ग्रेसको झन्डामा हुनुहुन्छ होइन? हजुर, तर आज गढवा छोड्न सक्नु भएन है? हजुर, बोकेर लगाएर। हजुर, तर आज तपाईँको यति लामो राजनीतिक झन्डै झन्डै 35-40 वर्षको आसपास पुगेछ, 35-36 वर्षको, तर गढवा छोड्न सक्नु भएन, माथि जान सक्नु भएन, धेरैलाई माथि पुर्याउनु भयो, सायद पुर्याउनु भयो, तर आफू चाहिँ गढवा छोड्न सक्नु भएन।
मैले धेरैलाई माथि पुऱ्यायो होइन। मलाई गढवा प्यारो लाग्यो, मलाई गढवा, म अन्तिमसम्म गढवा पनि छोड्दैन।
ओके, ठिक छ, छोड्नुहुन्न। ओके, भनेपछि ठिक छ, तपाईँको अपेक्षा होला गाउँपालिकासम्म आउनु होला, तपाईँ जतिको एउटा दूरदर्शी मान्छे हुनुहुन्छ। ओके, ठिक छ। आज तपाईँलाई गणतन्त्रवादी भन्ने कि राजतन्त्रवादी भन्ने त हामीले बुझ्दा?
अब गणतन्त्रवादी र राजतन्त्रवादी यस्तो हुन्छ क्या, म 62-63 को आन्दोलनमा गणतन्त्र राजा फाल्ने उद्देश्य पनि थिएन, होइन, नितान्त थिएन।
हजुर हजुर, थिएन। नितान्त के थियो त्यस बेला उद्देश्य भन्नुहोस् त?
र ठिक छ, पछि नेताहरूले
62-63मा तपाईँ त आन्दोलनमा त जानुभयो होला, पार्टीको व्हिपलाई मान्नुभयो।
त्यस बेला त अब हामी होइन, म अलि सानै सानै भए पनि होइन, युवा थिएँ होइन, युवा थिएँ,
हजुर हजुर हजुर, युवा हुनुहुन्थ्यो नि, युवा हुनुहुन्थ्यो नि 62-63तिर त हामी 7-8मा पढ्थ्यौँ, त्यो 9मा पढ्थ्यौँ त्यस बेला हामीले।
अलिकति युवा थिएँ।
हजुर हजुर, जल्दो बल्दो युवा तपाईँ त त्यस बेला त।
62-63तिर मैले युवा थिएँ म भनेर अलिक त्यस्तो होइन, जल्दो बल्दो भन्दा पनि अब म त्यस बेला सायद 62-63तिर काङ्ग्रेसको क्रियाशील सदस्य थिएँ।
हजुर, सदस्य हुनुहुन्थ्यो। ओके ओके, भनेपछि त जोरदारसँग सडकमा त उत्रिनु भयो, राजतन्त्र मुर्दाबाद, हिन्दू राष्ट्र मुर्दाबाद त भन्नुभयो होला त्यस बेला, भन्नुभयो?
नै उत्रियो नै, यस्तो हुन्छ। त्यस बेला आवेग थियो, हिन्दू राज्य त मुर्दाबाद भन्नेन, राजतन्त्र मुर्दाबादसम्म त भन्ने होइन होइन होइन।
अघि बेग थियो, भन्नु भएन? झुक्केर भन्नुभयो कि झुक्केर नि भन्नु भएन?
तर त्यही हुँदाखेरि पनि अहिले राजतन्त्र कि गणतन्त्र भन्ने प्रश्नमा नि गणतन्त्रवादीहरूको जुन अहिले के क्रियाकलाप छ, भ्रष्टाचार, सुशासन नै कुशासन होइन, अराजक स्थिति होइन, जसले जे गरे पनि भयो क्या, नाता सिद्धान्त के छ र छैन।
हजुर हजुर हजुर, कुशासन हो, अराजकता स्थिति हो, नातावाद, कृपावाद, आफन्तहरू, त्योभन्दा अर्को के छ र? छ र अहिले देखिया छैन होइन?
सिद्धान्त काङ्ग्रेसको सिद्धान्त के थियो, एमालेको सिद्धान्त के थियो, माओवादीको सिद्धान्त के थियो?
युवाहरू बेरोजगार भएर विदेश गएकै गएका छन्। हजुर,
अहिले माओवादीले पनि काङ्ग्रेसको सिद्धान्त मान्छ। हेर्नुहोस्, काङ्ग्रेसले माओवादीको सिद्धान्त मान्नु परेको छ, एमाले काङ्ग्रेसको सिद्धान्त मान्छ होइन।
मान्नु परेको छ। भनेपछि अब हजुर खिचडी सिद्धान्त, ओके, अहिलेको ऊ भनेको खिचडी सिद्धान्त हो।
भनेपछि खिचडी सिद्धान्त मैले अघि भने नि तपाईँहरूलाई होइन होइन
ओके, नेपाली काङ्ग्रेस खिचडी सिद्धान्तमा छ भन्दै हुनुहुन्छ है तपाईँ।
नै, सबै दलहरू, तिनै सबै दलहरू कम्युनिस्ट पार्टी र अहिले काङ्ग्रेस सबैलाई
सबै खिचडीमा, खिचडी हो, दालो। ओके ओके, भनेपछि अब यो सङ्घीयताको विकल्प खोज्नुपर्छ, गणतन्त्रकै विकल्प खोज्नुपर्छ होइन त? विकल्प खोज्ने बेला समय आएको हो।
लगभग यदि नेताहरू सचेनन्
हजुर,
भने गणतन्त्रको र सङ्घीयताको विकल्प खोज्नै पर्छ
ओके, अब म छोटा प्रश्नहरू राख्छु। गणतन्त्र कि राजतन्त्र
होइन। म त्यसमा अहिले बोलेन, म बोलेन त्यस,
हो? बोल्नु भएन। हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता?
म हिन्दू राष्ट्रको पक्षमा छु, म हिन्दू राष्ट्र पक्षमा छु।
हिन्दू राष्ट्रको पक्षमा। ओके, सङ्घीयता कि एकात्मक राज्य प्रणाली कि सङ्घीयात्मक राज्य प्रणाली?
अखण्ड नेपाल, अखण्ड नेपाल, सङ्घीयता चाहिएन, देशलाई घाँडो भइसक्यो।
अखण्ड नेपाल। ओके, भनेपछि चाहिएन। राजनीति धर्म कि सेवा?
सेवा
सेवा। ओके, पेसा होइन नि, पेसा हो, सेवा होइन नितान्त।
पेसा होइन, सेवा हो, सेवा, यो शुद्ध सेवा हो।
ओके, ठिक छ। भनेपछि मैले तपाईँलाई सोध्न भुलेका, तपाईँले केही भन्न चाहेका केही कुरा छ भने सर्टकटमा राख्न सक्नुहुन्छ।
मैले यही हजुरको सञ्चार माध्यमबाट मैले के भन्न चाहन्छु भने, मैले अरूलाई भन्दैन, नेपाली काङ्ग्रेसले अब 15औं अधिवेशन आउँदै गर्दाखेरि हिन्दू राष्ट्र नेपालको एजेन्डालाई बोकेर नेपाल र नेपालीको हितको लागि अगाडि बढ्ने सङ्कल्प गर्नुपर्छ हाम्रा नेताहरूले होइन।
हजुर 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 हजुर
र नेपाली काङ्ग्रेस जब देश रहन्छ बल्ल काङ्ग्रेस रहन्छ, सबभन्दा पहिले देश हो, हामी देशभक्ति हुनुपर्छ।
हजुर हजुर हजुर
देश बच्यो भने सबै बच्छौँ हामी, तपाईँ बच्नुहुन्छ, म बच्छु, काङ्ग्रेस बच्छ, सबै बच्छ होइन।
हस् हस्,
देश बचेन भने कोही बच्दैन,
ओके, देशभन्दा माथि कोही छैन, कोही छैन।
म देशभन्दा माथि कोही पनि छैन।
ओके, समय र संवादको लागि मिठो कुराकानी गरिदिनु हो। समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, बोलाएर यहाँसम्म आएर यति कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै हजुरहरूलाई धन्यवाद।
हस् हस्। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस गढुवा गाउँपालिका सभापति युवा नेता किरण पौडेल। आज हामी उहाँसँग संवाद गऱ्यौँ। अर्को हप्ता हामी अर्को अतिथिसँग यसै गरी नै संवाद गर्नेछौँ। कार्यक्रमलाई थप उत्कृष्ट बनाउन, राम्रो बनाउन केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कृपया यहाँहरूले कमेन्टमा दिनुहोला। आजको लागि भने कार्यक्रमबाट म खडग ओली बिदा हुन्छु। सीतापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।